The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Namaste and welcome to the Fab Show. अन्त किन हेर्नेको आज ब्रान्ड न्यू मन्डे एपिसोड लिएर हामी आइसकेका छौँ। सो आज विभिन्न जल्दो बल्दो विषयबारे कुरा त हामी गर्ने नै छौँ, but before setting the entire mood of the show, let me welcome my co-host for the show. Welcome, Lex.
नमस्ते सुमना, कस्तो छौ तिमी?
नमस्ते। I'm good. How are you?
I'm good. As you said, Monday start of the week for many of us, होइन, हामी स्पेसली स्कुलहरू, अफिसहरू सुरु भइरहेको हुन्छ।
Yeah.
So Mondays is always quite exciting, but अलिकति टायरिङ पनि। अब another week, let's go भनेर।
Yes.
तर तिम्रो चाहिँ मुड अहिले तिम्रो कस्तो भइरहेको छ?
My mood is great. I'm all set for the week, but also your Saturday, Sunday को बिदा चाहिँ I think I'm still not being used to जस्तो लाग्यो मलाई, किनभने yesterday also I went to go on to do official things, but turns out offices त it remains closed on Sundays as well. So yeah, I'm getting used to the new norms, but I'm all pumped for the week.
मेरो पनि त्यही सिमिलर कुरा भएको थियो। लास्ट विक चाहिँ ठ्याक्क आइतबारको दिन मेरो ब्याङ्कमा एउटा के काम थियो, ब्याङ्क जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, Bank त अहिलेदेखि हाम्रो पनि आइतबार त बिदा हुन्छ भनेर उहाँहरूले ठ्याक्क एक्चुली त्यहाँ गेटमा हुनुभएको दाइले भन्नुभएको थियो।
Yeah. Yes. Yeah.
So yes, like you said, I think we are still getting used to it, but अहिले के चाहिँ देख्न रमाइलो हुन्छ भने चाहिँ आइतबारको समयमा पनि परिवारहरू, फ्यामिलीहरू बालबच्चासँग उहाँहरू चाहिँ घुम्नको लागि निस्किराख्नु भइरहेको हुन्छ, होइन, हाइकिङहरू, यहाँ वरिपरिको ट्रेल्सहरू, रेस्टुरेन्टहरू पनि अलिकति बिजी देख्दाखेरि चाहिँ it's quite nice to see, it's quite nice to see.
Yes. Yes.
तर I'm sure for parents र गार्डियन्सहरूलाई चाहिँ अर्को एउटा टेन्सन हुन्छ होला, अब साना नानीहरूलाई चाहिँ आइतबार कहाँ लग्ने, कसरी अल्मलाउने भन्ने, which is always a bit of a challenge for young parents or parents with younger children.
Oh, yeah. Yes. Of course, of course. र यो स्याटरडे सन्डेको हाम्रो विकेन्ड्सको बिदाले टुरिज्म पनि बुम भएको पनि हामीले सुन्यौँ, होइन? पोखरामा त एन्टायर टुरिज्म नै कति मजाले अपस्केल हुन पायो यो कुराले भन्ने चाहिँ हामीले थाहा पायौँ। र डिजेलको खपत कम भए तापनि पेट्रोलियम चाहिँ यो हिसाबले चाहिँ टुरिज्मको लागि, टुरिज्म पर्पजेसको लागि चाहिँ फेरि बढिरहेको भन्ने पनि एउटा कन्ट्रास्टिङ स्ट्याट पनि मैले देखिरहेको थिएँ। अफकोर्स अब स्कुल गोइङ चिल्ड्रेनहरूको लागि, होइन, how will they cover up? So many work days will be lost यसरी त, होइन?
Yes.
But I think the government is also planning to permanently set this as a rule. So we are yet to see how it's going to go.
टुरिज्मको बारेमा ठ्याक्क तिमीले छोयो, होइन, अनि पोखरा पनि मेन्सन गर्दाखेरि यसपालि चाहिँ अलिकति त्यो प्री मनसुनको हामीले टिज पाइरहेको छौँ।
Yeah. हो।
त्यस्तै चाहिँ कति मान्छेहरूलाई इन्टरनली ट्राभल गर्नको लागि पनि अलिकति गाह्रो समय निम्ताएको छ र हाम्रो जुन तरिकाको वेस्ट एसियाको वारले पनि नेपालको एक्सेसिबिलिटी अलिकति अफेक्ट नै भएको छ।
Yeah.
बट माउन्टेन सिजन र क्लाइम्बिङ सिजन, होइन, एभरेस्ट सिजन चाहिँ जारी भइरहेको नै छ। अनि हिजो सन्डे मर्निङको अपडेट्सहरू हामीले सुने बापत चाहिँ माउन्टेन क्विन लाक्पा शेर्पाको नयाँ 11th Everest summit, so उहाँले आफ्नो रेकर्ड राख्नुभयो, अनदर रेकर्ड पनि ब्रेक गर्नुभयो।
Yes.
इक्वली अर्को माउन्टेनियर कामी रिता शेर्पाले पनि उहाँले फेरि another summit of Everest successfully climb गर्नुभयो एन्ड I believe उहाँहरू दुवैजना चाहिँ they are on the way back down to Everest base camp. So exciting updates coming, किनभने यसपालिको एभरेस्ट सिजनमा चाहिँ अलिकति ढिला भएको थियो।
Yes. हो।
त्यो खुम्बु आइसफलको त्यो एउटा I think ice क्यापले कति मान्छेहरूलाई चाहिँ डिले पनि गरेको थियो। हामीले अब एभरेस्टमा मात्र नभएर मानसुबाट पनि डिफ्रेन्ट लाइभ्स that have been लस्टको पनि न्युजहरू सुन्दै आएका पनि छौँ।
Yeah.
So it goes to show, होइन, हामीले एभरेस्टको बारेमा धेरै कुरा गर्छौँ तर एभरेस्ट क्लाइम्ब गर्न सजिलो चाहिँ छैन, होइन, it comes with its own risk.
एकदमै।
सायद अहिले हामीले धेरै मान्छे चढेको देखेर चाहिँ कति मान्छेलाई लाग्ला सजिलो छ भनेर, तर त्यो चाहिँ अवश्य होइन।
अफकोर्स, र यो पिक, होइन, माउन्टेनिङ सिजन, अब अहिले टुरिस्टहरूको मेजर आकर्षण नै यही हुन्छ। मे 29मा त अझ हामीले सगरमाथा दिवस नै भनेर पनि मनाइरहेका हुन्छौँ।
Yes.
So नेपालको एउटा यति ठुलो, होइन, जेम, हाम्रो यो नेपालको ल्यान्डमार्क नै भनौँ न, सो यो चाहिँ अहिले आरोहण गर्ने, अहिले एक्सप्लोर गर्ने एकदमै राम्रो समय छ। I think hopefully Nepal can also attract tourist in that sense as well.
Right, and on that note, आज हामी सोमबारको दिनमा छौँ। त्यो सँगसँगै चाहिँ यो हप्ता कस्तो हुनेछ भनेर चाहिँ अब हामी राशितर्फ जान्छौँ विथ our Guru Sureshji.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ? आज सोमबारको दिन परेको छ। त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने पनि जेठ अधिक शुक्ल पक्षको द्वितीय तिथि आज प्रारम्भ भएको छ। नक्षत्रलाई हेर्ने हो भने नक्षत्र आज विशेष गरी वृष राशिमा चन्द्रमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि भने आज खर्चमा वृद्धि हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि विशेष गरी खर्चलाई नियन्त्रणमा राखेर यात्रा गर्दै गर्दै हुनुहुन्छ भने पनि यात्रामा विशेष सावधानी अपनाउँदै आजको दिनलाई प्रारम्भ गर्नुपर्नेछ। इष्टदेवको आराधना गर्नुहोस्, भएका विघ्न बाधाहरू बिस्तारै हटेर जानेछन्। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि भने शिरमा चन्द्रमा बसेको कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानिएको छ। कुनै त्यस्तो खाले ग्रहजन्य दोष नकारात्मक योगहरू आज परेका छैनन्। लामो यात्रा अथवा नयाँ कामको थालनी भने आज नगर्नुभयो भने नै शुभ रहनेछ। आफूले गरेका कामहरूलाई निरन्तरता दिनुहोस् र छिटो नाफा हुने क्षेत्रमा लगानी गर्नुभयो भने लगानीका हिसाबले आजको दिन तपाईँको लागि शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भने शुक्र ग्रह र बृहस्पति ग्रह यी दुईवटा ग्रहहरूको योगको कारणले गर्दाखेरि पनि आजको दिनलाई महत्त्वपूर्ण बनाएको छ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने देखिएका छैनन्। शिक्षालाई राम्रो गराउनको लागि अझ अथवा अझ शिक्षा शैक्षिक क्षेत्रलाई अझ बलियो होस् भन्ने चाहनुभएको छ भने आज सोमबारको दिन शिवजीको आराधना गर्नुभयो भने पक्कै विघ्न बाधाहरू हटेर जानेछन्। शिक्षा शैक्षिक क्षेत्र पनि तपाईँको लागि राम्रो रहनेछ। शैक्षिक यात्राका हिसाबले पनि आजको दिन विशेष गरी मिथुन राशिको लागि शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भने हिम्मत र पराक्रममा वृद्धि हुने देखिएको छ, जसको कारणले गर्दाखेरि लामो समयदेखि रोकिएका कामहरू बिस्तारै बन्दै जानेछन्। आफूलाई सहयोग गर्ने व्यक्तिहरू तपाईँले भेट्नुहुनेछ र कामहरू सहजै सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। इष्टदेवको आराधना गर्नुहोस् र आजको दिनलाई तपाईँले आफ्नो हिसाबले आफ्नो अनुकूलले अगाडि बढाउनुहोस्। भाग्यको साथ आज दिनभरि नै कर्कट राशिको लागि मिल्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने आजको दिन शुभ मानिएको छ। यात्रा गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्रामा सरिक हुँदै हुनुहुन्छ या यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्राका हिसाबले आजको दिन तपाईँको लागि शुभ नै रहनेछ भने मनमा अशान्ति हुने अथवा मनमा अनावश्यक कुराहरू खेल्ने जस्ता नकारात्मक कुराहरू शनिको कारणले गर्दाखेरि भइदिन सक्छ। विशेष शनिदेवको आराधना गर्नुहोस्, भएका विघ्न बाधाहरू पनि हटेर जानेछन्। शुद्ध भोजन गर्नुभयो भने पनि दिन तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने शनिदेवको दृष्टि कन्या राशिमा परेको कारणले गर्दाखेरि पनि काममा ढिला सुस्ती हुन सक्ने, विलम्ब हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आजको दिन तपाईँले आफूले गर्न खोजेका कामलाई निरन्तरता दिनुभयो भने नै ढिलो गरी पनि कार्य सम्पादन हुन शुभ हिसाबले हुनेछन्। आफूले गर्न खोजेका काम आफै अगाडि सरेर गर्नुहोस्, कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने छैनन्। यी नियमलाई पालना गर्नुहोस्। आजको दिन कन्या राशिको लागि शुभ भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने सामान्य चोटपटकको योग देखिएको छ। यात्रा गर्दाखेरि ध्यान पुर्याउनु पर्नेदेखि लिएर झैझमेलाहरू झगडा गर्ने ठाउँबाट तपाईँ टाढै बस्नुभयो भने नै आज तपाईँको लागि शुभ अनि हितकर हुनेछ भने अरूले गर्न खोजेको काममा आफू गएर यो काम राम्रो र नराम्रो पनि नभनिदिनुहोस्। आफूले गर्न खोजेका कामलाई मात्रै तपाईँले ध्यान दिनुहोस्। यी नियमहरूलाई पालना गर्नुहोस्, विघ्न बाधाहरू हटेर जानेछन्।
त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि चन्द्रमा अनि सूर्य यी दुईवटा ग्रहहरूको युक्ति र योगको कारणले गर्दाखेरि पनि आजको दिनलाई शुभ यानि मङ्गलमय बनाएको छ। वृश्चिक राशि उनीहरूको लागि यात्राको योग परेको छ। पारिवारिक धार्मिक यात्रामा सरिक हुँदै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने सामान्य स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, आफूले गर्न खोजेको काम अरूबाट सहयोग साथ लिएर कामलाई अगाडि बढाउनुहोस्। भएका विघ्न बाधाहरू पनि हटेर जानेछन्। इष्टदेवको आराधना गर्नुहोस्। कुनै पनि विघ्न बाधाहरू छन् भने पनि बिस्तारै हटेर जाने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने भाग्यको साथ आज दिनभरि नै मिल्ने देखिएको छ। लगानीका क्षेत्रहरू यदि तपाईँले सुरक्षित गर्दै हुनुहुन्छ भने पनि छिटो नाफा हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्। तपाईँको लगानी सुरक्षित भएर आज दिनभरि नै बस्ने छन् भने लक्ष्मीको कृपा पनि आज दिनभरि प्राप्त गर्न सक्नुहुनेछ मकर राशि हुनेहरूले। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भने राहु ग्रहको उपस्थिति कुम्भ राशिमा नै परेको कारणले गर्दाखेरि स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्ने, टाउको दुख्ने, आँखा दुख्ने समस्याको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू पर्न सक्नेदेखि लिएर यात्रा गर्दाखेरि सामान्य चोटपटकको योगहरू पनि देखिएका छन्। त्यस कारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ। आज सोमबारको दिन परेको छ। विघ्न बाधाहरू नपरोस् भन्नको लागि भगवान शिवजीको आराधना गर्न सक्यौँ या महामृत्युञ्जयको जप गरेर दिनलाई प्रारम्भ गर्न सक्यौँ भने पनि विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुहोस्, दिन शुभ रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने आय आर्जनमा वृद्धि हुने देखिएको छ। नयाँ कामको शुभारम्भले तपाईँको लागि काम गर्नको लागि इच्छाहरू जागेर जानेछन् भने अरूले साथ र सहयोग पनि तपाईँलाई प्रशस्त रूपमा गर्ने देखिएको छ भने यात्रा गर्दै हुनुहुन्छ, यात्राको लागि तपाईँले कुनै योजना गर्दै हुनुहुन्छ भने पनि यात्रासँग सम्बन्धित कुनै पनि कामहरूलाई अगाडि बढाउनुहोस्। मीन राशि उनीहरूको लागि आजको दिन शुभ मानिएको छ। विघ्न बाधाहरू भने पर्न सक्ने देखिएको छैन। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले सङ्केत देखाएका छन् भन्ने जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा हाम्रो पहिलो कमर्सियल ब्रेक र ग्रह दृष्टि प्रसाद फेरि पनि यहाँलाई स्वागत नै छ। हामी आज सोमबारको एपिसोडमा विभिन्न कुरा त डिस्कस गर्ने नै छौँ र त्यही सन्दर्भमा अहिले जल्दो बल्दो त धेरै विषय भइरहन्छन् होइन। It's a very happening country and happening world at this point of time. So Lex, like, how are you analyzing the current scenario politically in Nepal?
Politically अहिले अलिकति अब सुमनाले भने जस्तै it's so unpredictable होइन, अहिले जे भइरहेको छ भोलि के हुन्छ भनेर पनि। र अल्सो हामीले चाहिँ यो पोलिटिकली कुराहरू हेर्दाखेरि चाहिँ we also have to take it with a pinch of salt.
Yeah.
कतिको कुरा चाहिँ सत्य हो, कतिको चाहिँ अब एक्जाजरेसन मात्र भइरहेछ।
Yeah.
हामीले गफ गर्दाखेरि पनि कहिलेकाहीँ बढाइ चढाइ गरेर कुरा गर्ने बानी हुन्छ। त्यसरी नै पोलिटिक्समा पनि अहिले जे जे गभर्मेन्टबाट कुराहरू आइरहेको छ सबैजनाले त्यो राम्रोसित स्वीकारिराख्नु पनि भएको छैन। सो त्यो हिसाबमा कसले के भनिरहेको छ त्यसमा हामीले आफै क्रिटिकली एनालाइज गर्नु जरुरी छ। तर मलाई चाहिँ लाग्छ it's an interesting time.
Yeah.
As I always say, this sounds boring होला, it's an interesting time. तर हामीले जुन हिसाबले यो पोलिटिकल कन्डक्ट भइरहेको छ, कति मान्छेले उहाँहरूले मन पराइराख्नु भएको छैन, मन पराइराख्नु भइरहेको छैन। तर हामीले सोच्दाखेरि चाहिने तर यही तरिका पो हो कि पनि लाग्छ मलाई कहिलेकाहीँ।
Yeah. Yeah. Yeah.
I'm all about सबै कुरा भनेको अब governance should be a two way system, डेमोक्रेसीलाई हामीले जहिले पनि एक्सर्साइज गर्नुपर्छ, everything should be a participatory approach. तर कहिलेकाहीँ लाग्छ सायद त्यो अहिलेसम्म अलिकति नमिलेर पनि हामी अहिलेको यो स्थितिमा आइपरेका छौँ। सो त्यो हिसाबले पनि अब यो तरिका पनि ठिकै पो हो कि भन्ने I'm very much on the fence and which is not good because अब यस्तो कुनै कुनै कुरामा त एउटा स्ट्रङ बिलिफ हुनु खास गरी इम्पोर्टेन्ट छ, especially when we feel that democracy is being threatened or weakened.
Strong. Yeah.
तर अहिलेको यो कन्टेक्समा हामी नेपालमा मात्रै फोकस नगरेर ग्लोबली पनि हेर्न चाहिँ जरुरी छ। कहिलेकाहीँ हामी नेपाल र नेपाली न्युजमा मात्रै, नेपाली पोलिटिक्समा मात्रै ध्यान दियो भने यहीँ मात्र सबै भइरहेको छ फिल होला, तर त्यो होइन, ग्लोबली नै the tide is shifting and there are different things happening as well. But right now चाहिँ जल्दो बल्दोको कुरामा चाहिँ के आइरहेको छ भने चाहिँ the much long delayed रास्वपाको महाधिवेशनको Date चाहिँ तोकिएको छ, which is quite an exciting time because राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिलेसम्म उहाँहरूको यो जेनरल कन्भेन्सन भनौँ होइन, which is the most important meeting gathering for this political party, अहिलेसम्म उहाँहरूको भएकै थिएन।
Yes. Yes. हजुर। Yeah. Yeah. Yeah, since the like 4 years of they being होइन established, यो पहिलो पटक चाहिँ महाधिवेशन हुँदैछ र उहाँले ठ्याक्कै आफ्नो फोर्थ इयर एनिभर्सरी पारेर असार 7देखि 9सम्म चाहिँ यो कन्डक्ट गर्दै हुनुहुन्छ। अफकोर्स यहाँले भन्नुभयो जस्तै एकदम ऐतिहासिक हो र महाधिवेशन is a very important event होइन एउटा पोलिटिकल पार्टीको लागि to differentiate the powers, to होइन have positions and everything. So यो चाहिँ पहिलो पटक चाहिँ चितवनमा हुन गइरहेको छ। रासोपाको अब हुने महाधिवेशनले पनि धेरै परिवर्तन चाहिँ ल्याउँछ जस्तो लागिरहेको छ होइन। 4 वर्ष मात्रै भएको छ होइन उहाँहरूको स्थापना भएको, त्यही पनि उहाँहरूले धेरै कुराहरू अचिभ गर्न सफल हुनुभयो। अब हामीले भन्ने हो भने 2079को इलेक्सन्स र अहिलेको रिसेन्ट इलेक्सन्समा पनि उहाँहरूको अचिभमेन्ट चाहिँ एकदमै ठुलो नै रह्यो। So as a new party, as a newly formed political party, having such new ideologies also they could like stand on the ground भन्ने जस्तो चाहिँ मलाई लाग्छ। सो होपफुली महाधिवेशनले पनि केही ठुलै परिवर्तनहरू चाहिँ ल्याउँछ होला।
हजुर, सो यो कार्यक्रम चाहिँ जेठ 2 गतेदेखि सुरु हुन्छ र महाधिवेशनले चाहिँ आशा छ कि अब अहिलेको समयमा उहाँहरूले अब छोटो समयमा एज you said धेरै सक्सेस पाउनु भएको छ, तर क्ल्यारिटी स्टिल जरुरी छ होइन। So this is a moment for the party. उहाँहरूले चाहिँ अब कन्स्टिट्युसनली पार्टीकै कन्स्टिट्युसनमा चाहिँ के कस्तो अमेन्डमेन्ट्स गर्नुपर्ने छ, उहाँहरूको पोलिसिज, उहाँहरू what they stand for, एउटा आइडेन्टिटीलाई पनि तिखार्नको लागि चाहिँ यो उहाँहरूको समय हो।
हजुर।
र इक्वली चाहिँ अब हामीले रास्वपाको त लिडिङ फिगर्सहरू देखिरहेको छौँ, तर उहाँहरूले पनि उहाँहरूको पार्टीको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट लेभल्सको मान्छेहरूलाई चाहिँ कन्टिन्युली इन्फ्लुएन्स गर्नु जरुरी छ।
हजुर।
नत्र भए त्यसरी नै पार्टीबाट चाहिँ मान्छेहरू होइन, people feel that members are very far away from the ideology.
हजुर, of course. Yeah.
So I think this is a very timely task. यो अहिले यो समयमा भएको राम्रो पनि छ because I'm sure अब उहाँहरू because they do hold the majority, so त्यो हिसाबले चाहिँ उहाँहरू स्टिल युनाइटेड हुनुहुन्छ होला। त्यो युनिटीलाई चाहिँ झन् राम्रोसित कसरी अगाडि लग्ने आशा छ।
Yes.
यो त्यो जेठको यो महाधिवेशन पछाडि चाहिँ झन् स्ट्रङ्गर हुन्छ, झन् क्लियर, झन् फोकस्ड रास्वपा र रास्वपाभित्रकै सबै मेम्बर्सहरू पनि होइन, यो चाहिँ 6 तहको 6 लेभलको 6 टियर्सको मिटिङ हुन गइरहेको छ।
Yeah.
त्यहाँबाट पनि उहाँहरूले पनि आफ्नो लिडर्सहरूलाई, आफ्नो चेयरपर्सनहरूलाई झन् अकाउन्टेबल राख्न सक्नुमा चाहिँ अब उहाँहरूको पनि हात छ।
Yes. Of course. र महाधिवेशन एउटा यस्तो इभेन्ट हो, यहाँले भनेको जस्तै it's a very timely task होइन। त्यसपछि र देशैभर रासोपासँग आबद्ध हुनुभएका सबै व्यक्तिहरूको लागि पार्टिसिपेट गर्ने यो मौका पनि हो। र हामीले भन्यौँ 6 तहको संरचनामा महाधिवेशन हुँदैछ, जस्तै ओडामा हुँदैछ, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र गरी 6वटा तहमा चाहिँ निर्वाचित र व्यवस्थित समितिहरू निर्माण गर्ने चाहिँ हामी लक्ष्य राखेको छ। र यो एकदम फास्ट ट्र्याक प्रविधिबाट पनि हुँदैछ होइन, समय सीमाको पनि कुरालाई मध्यनजर गरेर चाहिँ फास्ट ट्र्याक विधि अपनाएको छ।
Yes, and on that note, हामीले we hope that there's going to be a positive conclusion, positive summary र एउटा राम्रो पोजिटिभ बाटोमा चाहिँ रास्वपा मात्र नभएर देशलाई नै राम्रोसित इम्प्याक्ट पुगोस् भन्ने सोच्दै अब हामी नेक्स्ट जल्दो बल्दोतर्फ लाग्छौँ।
अफकोर्स, अब जल्दो बल्दो विषयकै कुरा गरिरहँदा अब एक विषयमा हामी सीमित हुनुपर्छ जस्तो लाग्छ होइन। र कुरा रह्यो पास्ट फ्यु विक्सदेखि एकदमै सोसियल मिडिया तताइरहेको कुरा होइन, प्रधानमन्त्रीसँग चाहिँ जनताले जवाबदेहिता खोजिरहेका छन् भन्ने विषय चाहिँ विगत केही समयदेखि अहिले चलि नै रहेको छ। हामी यो कुरामा बहस गरिरहेका छौँ। काम गर्ने कि बोल्न दिने कि बोल्नुपर्छ कि पर्दैन भन्ने यी डिबेट्सहरू चाहिँ सोसियल मिडियामा एकदमै हाबी भएका छन्। सो यहाँलाई के लाग्छ लेक्स, प्रधानमन्त्रीको अनुपस्थिति?
मैले तिमीलाई नै त्यही सोध्न आँटेको थिएँ।
हजुर होइन, यो हामी डिस्कस त गरिरहन्छ, तर अनुपस्थिति र उहाँको यो जवाबदेहिता जुन खोजिरहेका छन् विपक्षी दलको सांसदले नै होस् वा जनताले नै होस् होइन, त्यो कुराको आन्सर चाहिँ आइ नसकेको खण्डमा कस्तो लागिरहेछ त यहाँलाई?
Yes. Yes. सो अघि मैले सुरुमा कुरा गर्दै थिएँ नि, मलाई जे लाग्थ्यो होइन, एउटा गभर्नेन्स र पोलिटिकल सिस्टममा हुनुपर्ने त्यो चिज अब म नै अहिले आफूले आफूलाई लाइक त्यो क्वेसनमा परेको छु कि मलाई लाग्छ यो कुरा भनेको त अब जुन हिसाबले उहाँहरूले यो त एउटा नियममा नै छ होइन, नियममा नै छ, त्यो हुनुपर्छ भनेर महिनाको पहिलो सातामा चाहिँ उहाँहरूको अब त्यो प्रश्न उत्तर कार्यक्रम Q&A यो हुनु जरुरी छ, यो हुनै पर्ने हो।
हजुर। हजुर।
तर अहिले मैले पनि अरूहरूको भ्युजहरू पढ्दा सुन्दाखेरि कतिको भ्युज चाहिँ कस्तो छ भने सुमना, ठिकै छ नि त, काम गर्नु दिनुहोस् होइन, उहाँको कामले बोल्छ, आखिरमा बोलिदिने त अरूहरू छन् भन्ने खालको पनि भ्युजहरू धेरै आइरहेको छ।
हजुर। Yeah. Yes. हजुर।
त्यो देख्दाखेरि चाहिँ लाग्छ, is this a different way of working? किनभने पहिलाका पोलिटिकल लिडर्सहरू यति धेरै कुरा मात्र गर्नुभयो तर हामीले कामै देखेनौँ।
हजुर।
तर अहिले चाहिँ यो उहाँहरूले पर्पसली एउटा स्टेटमेन्ट नै मेक गर्नु खोज्या पो हो कि जस्तो पनि लाग्ने है। तर obviously I think fine, monthly नहोला, तर there must be dialogue.
Yeah.
अनि it's not between the members of parliament as well, तर डायलग त पब्लिकसँग पनि हुनुपर्छ, पब्लिक फोरममा पनि आउनु जरुरी छ प्राइम मिनिस्टर जस्तो व्यक्तिहरू।
Yeah. हजुर, अवश्य पनि। I strongly stand with people asking for this होइन, किनभने चाहिँ मैले यसमा चाहिँ अलिक स्ट्रङ ओपिनियन किन पनि राख्छु भने चुनाव कन्डक्ट भइसके पश्चात पनि उहाँले एकचोटि पनि सम्बोधन पनि गर्नुभएको छैन भन्ने कुरा मैले पनि हेरिरहेको छु। र यो डायलग भनेको काम गरेर देखाउन पाए हुन्थ्यो, बोल्न नपऱ्यो हुन्थ्यो भन्ने जुन कुराहरू राखिरहनु भएको छ, आएर जवाबदेहिता देखाउनु, प्रश्नको उत्तर दिनु पनि कामकै एउटा पाटो हो जस्तो मलाई लाग्छ होइन। उहाँलाई हामीले अन्तर्वार्ता दिन भनिरहेका छैनौँ, अनेक टिप्पणी गर्न भनिरहेका छैनौँ, जस कसरी भइरहेछ के हो भनेर चाहिँ एउटा राष्ट्रको हेड अफ स्टेटले चाहिँ आएर जवाफ चाहिँ दिनुपर्छ, त्यो पनि उहाँको पार्ट अफ the जब हो। When will they understand भन्ने चाहिँ मेरो एउटा ठुलो प्रश्न नै रहेको छ यसमा चाहिँ। सो त्यसको लागि अब हेरौँ, अब हामीले अब जति छिटो जवाब खोजे तापनि अब एक महिनासम्म पनि क्यालेन्डरमा यो इभेन्ट चाहिँ नअटाएको चाहिँ हामीले देखिरहेका छौँ होइन। अब हामीले सायद असारमा चाहिँ सधैँ महिनाको पहिलो हप्ता चाहिँ यो कुरा हुने होइन, प्रधानमन्त्रीसँगको प्रश्नोत्तर चाहिँ अनिवार्य हुनैपर्छ भनेर नियम भए तापनि अब क्यालेन्डरमा चाहिँ यो कुरा सार्वजनिक गरिएको छैन। सो अबको एक महिना पनि सायद हामीले प्रधानमन्त्री ज्यूबाट चाहिँ हामीले केही सुन्न पाउँछौँ जस्तो चाहिँ मलाई लागेन।
Yes, which is I hope उहाँको closest aides, closest advisors and the ministers who hold influence over him, होइन, whether that's possible. उहाँहरूको पनि यहाँ ठुलो हात छ होइन, जनताले के चाहिरहेको छ त्यो पुर्याउनु पर्छ है। And at the end of the day, if you are part of governance र part of this political structure, हामीले उहाँहरूले पनि त्यो रुल्स एन्ड फलो गर्नुपर्छ नै।
हजुर।
एज you said Sumana, कि नत्र भए हामीले अब what sort of politicians are we enabling, त्यो त डरको कुरा पनि हुनसक्छ नि त।
हजुर, अवश्य पनि। र हुन त प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै उहाँले असाइन गरेको मिनिस्टरले जवाब दिन सकिन्छ भने तापनि it's been quite some time होइन, it's been quite some time, it's been a month and a half नयाँ सरकार गठन भएको र अब बजेट पनि, नयाँ बजेट पनि आउँदैछ होइन जेठ 15मा। सो यो यसको पूर्व सन्ध्यामा चाहिँ हामीले पनि केही अपेक्षा राखेका छौँ, त्यो कुराको पनि जवाफ चाहिँ आउनुपर्छ भन्ने कुरा धेरै जनताको माग पनि हो। र विपक्षी दलका धेरै सांसदहरू त बैठकबाटै उठेर हिँडिरहेको पनि हामीले फुटेजहरू देखिरहेका छौँ होइन।
हजुर।
त्यसैले पनि I think at this point of time it's an urgent need for him to like be present and be there and speak something.
Yes. Right. On that note, अब हामी फेरि छोटो एउटा कमर्सियल ब्रेकतर्फ लाग्छौँ and then we will see you after the break on The Fab Show.
Welcome back to The Fab Show. अन्त किन हेर्ने, यहाँहरूले हामीहरूलाई हिमालय टिभीमा लाइभ प्रसारणमा क्याच गरिरहनु भएको छ होला। टिकटक लाइभमा पनि हामी लाइभ टाइमिङमै आइरहेका हुन्छौँ र यदि बिहानको लाइभ प्रसारण छुट्याउनु भयो भने यहाँले हिमालय टिभी प्रिमियममा 9 बजे र युट्युबमा 6 बजे पश्चात हेर्न सक्नुहुनेछ। सो आज हामी कुराकानी गर्ने क्रममा अब अहिले विभिन्न इस्युजहरूमा हामी केन्द्रित रहेर कुरा गर्ने हो भने चाहिँ एउटा एजुकेसनल कन्सल्टेन्सी होइन, काठमाडौँमा स्पेसली हेर्ने हो भने विभिन्न ठाउँमा एउटै घरमा 3-4वटा कन्सल्टेन्सिजहरू चलिरहेको हामीले देख्छौँ होइन। एउटा एकदमै बुमिङ बिजनेस पनि हो, स्पेसली अब यो होइन एसएलसी पछिको समय, +2 पास गरिसकेपछिको समय चाहिँ I think it's very booming time for educational consultancies. र त्यहीसँगै अनियमितताहरू पनि धेरै हामीले देखिरहेका हुन्छौँ होइन। लेटली हामीले केही एजुकेसनल कन्सल्टेन्सिजहरूले चाहिँ धेरै कुरामा अनियमितता गरिरहेको होइन, बिना इजाजत चाहिँ भाषाको क्लासेसहरू चलाइरहेको र इत्यादि भन्ने कुराहरू हेरिरहेका छौँ। र I think यो विद्यार्थीको भविष्यसँग खेलबाड गर्ने कुरा पनि हो जस्तो लाग्छ मलाई, होइन? Because धेरै विद्यार्थीहरू चाहिँ एजुकेसन कन्सल्टेन्सीमै भर पर्नुहुन्छ for navigating their career, for their academic aspect. So यो कुरामा चाहिँ यसरी कन्सल्टेन्सी रन भएको देख्दा चाहिँ अलिकति नमजा चाहिँ लाग्दो रहेछ।
डेफिनेटली, I think हाम्रो मान्छेहरूको स्पेसली त्यो समयमा धेरै मान्छेलाई सपोर्ट चाहिन्छ, होइन? धेरै मान्छेलाई सपोर्ट चाहिन्छ अनि त्यो डाइरेक्सन मागिरहेको व्यक्तिहरूको चाहिँ फाइदा उठाइरहेका छन् धेरै बिजनेसेसहरूले र उहाँहरूले त्यो बिजनेसेसहरूले पनि उहाँहरू आफ्नो फ्रेमवर्क, आफूको रेस्पोन्सिबिलिटी भन्दा पनि बाहिर धेरै गरिराख्नु भएको छ, जुन चाहिँ that they are not allowed to do.
एकदमै, हजुर। हजुर, या।
So त्यो क्रममा चाहिँ अराउन्ड 95 बिजनेसेसहरूलाई, 95 कन्सल्टेन्सिजहरूलाई चाहिँ यहाँ इन्भेस्टिगेट हुँदाखेरि चाहिँ 61 individuals have been arrested.
हो।
उहाँहरूलाई 61जना व्यक्तिहरू चाहिँ पक्राउ पर्नु भएको छ। अब त्यही अन्तर्गत चाहिँ मलाई लाग्छ कि अब पक्राउ परेर मात्र भएन क्या, अब कस्तो खालको पनिसमेन्ट, कस्तो खालको फाइन, कसरी चाहिँ उहाँहरूको बिजनेसेसहरू actually face the impact of this, त्यो हुनु पर्यो।
हो। हजुर।
किनभने अहिले त हामीले त यस्तो व्यापारहरू कति पक्राउ परेका छन्, कति रिलिज हुन्छन् एन्ड उहाँहरू they go back to business because उहाँहरूले जुन फाइदा कमाउनु पर्ने छ व्यक्तिहरूबाट, that's way greater.
हो। या। हो।
त्यो एक दुई हप्ता जेलमा भएर उहाँहरूलाई केही फरक पर्दैन Because विद्यार्थीहरूबाट मान्छेहरूले लाखौँ हजारौँ उठाइरहेको बेलामा।
हो। हो।
सो अब इम्प्याक्ट चाहिँ अब अलिकति कडा हुनु पर्यो, पनिसमेन्ट कडा हुनु पर्यो। त्यो गर्दाखेरि बरु उहाँहरूलाई अब कसरी उहाँहरूको बिजनेस नै अब अपरेट नहुने खालको वातावरण क्रिएट गरिदिनु पर्यो, होइन?
या। हो।
Because मान्छेले गल्ती गर्यो भने, मान्छेले ठगी गरेर अरूबाट फाइदा उठाइरहेछ भने त डेफिनेटली त्यो रिजल्ट हुनु पर्यो।
यस।
Because अहिले हामीले देखिरहेको छौँ, होइन, जो स्टुडेन्ट्सहरू अहिलेको समयमा युकेमा जाने स्टुडेन्ट्सहरू पनि धेरै आइरहेको छ।
एब्सोल्युटली।
अब मेरो युकेको कनेक्सन भएको कारणले मैले धेरै स्टुडेन्ट्सहरूको सफलता, होइन, सक्सेस स्टोरीहरू पनि देखिरहेको छु, बट च्यालेन्जेसहरू पनि अहिले हामीले प्रत्यक्ष सोसियल मिडियाबाट देखिरहेको छौँ।
यस। हो। या।
अनि यसमा चाहिँ स्टुडेन्ट यो स्पेसली कन्सल्टेन्सिजहरूको, एजुकेसन कन्सल्टेन्सिजहरूको पनि हात थुप्रै छ है।
एकदमै।
त्यो सँगसँगै चाहिँ अब हामीले अर्को कुरा चाहिँ के पनि ध्यान दिनु पर्यो भने एज स्टुडेन्ट्स, एज इन्डिभिजुअल्स पनि हामी पनि अलिकति प्रोएक्टिभ हुनु पर्यो। हामीले पनि हाम्रो सोसियल मिडियाबाट धेरै रिसर्च गर्न सक्छौँ, होइन?
हजुर।
धेरै रिसर्च गर्न सक्छौँ अनि त्यसमा अझै ध्यान पनि दिनु पर्यो।
एकदम।
एउटा कन्सल्टेन्सी मैले लिएको छु, रेकमेन्डेड छ भन्दैमा ढुक्क नहुनुहोस्, होइन?
एब्सोल्युटली। यो एउटा एकदमै च्यालेन्जिङ टाइम्स हुन्छ स्टुडेन्टको लागि सबै कुरा नेभिगेट गर्न, होइन? आफू कहिले नगएको देशमा गएर पढ्न, काम गर्न उहाँले खोजिरहनु भएको खण्डमा अब यस्ता कन्सल्टेन्सीहरूमा हाम्रो कति एनर्जी, पैसा लागत पनि हुन्छ, होइन? र यहाँले भन्नुभयो जस्तै 95वटा कन्सल्टेन्सीहरूमा छापा मार्दाखेरि चाहिँ 69वटा कन्सल्टेन्सीहरू नवीकरण नै नभएको, होइन, त्यो पनि देखिएको छ। र ती कन्सल्टेन्सिजहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान पनि अगाडि बढाइरहेको छ। र धेरै जस्तो खण्डमा चाहिँ अब अनुमति नलिकन आइएल्स, पिटी जस्तो क्लासेस रन गर्ने, होइन, डिफ्रेन्ट अब कोरियन, जापानिज डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू बिना इजाजत नै रन भइरहेको कारणले गर्दा अलि विद्यार्थीहरूलाई नै एकदमै अन्यलमा राखेको चाहिँ अवस्था चाहिँ धेरै पनि फेला परेको थियो। र यो एकदम सेन्सिटिभ टाइम्समा यस्तो डिफिकल्ट प्रोसेस नेभिगेट गर्दाखेरि यस्ता कन्सल्टेन्सिजहरूको तपाईँले भनेको जस्तै कारवाही हुनुपर्छ, किनभने यो एउटा बिजनेस आस्पेक्टले पनि धेरैजना यो पेसामा होमिने पनि गर्छन्, होइन? सो यसमा कडा निगरानी भइरहेको छ र गलत गर्नेहरूलाई कारवाही भइरहेको छ भन्ने कुरा चाहिँ मेसेज गयो भने it will be more regulated जस्तो मलाई लाग्छ।
लाइक एज you said, अब यहाँ राम्रो काम गरिरहेको राम्रो कन्सल्टेन्सिजहरू पनि डेफिनेटली छ, तर अब यो ह्यान्डफुलले गरेर, it's a big handful, यो ह्यान्डफुलले गरेर उहाँहरूलाई पनि धेरै नराम्रो हुन्छ।
Yeah. Yeah.
सो त्यो चाहिँ अब सबैजनाले सोचिदिनु पर्यो। कन्सल्टेन्सिजको त हामी कुरा गऱ्यौँ, तर कन्सल्टेन्सिज जस्तै अब a lot of different agencies, man power एजेन्सिजहरू जो चाहिँ अब लेबरको लागि उहाँहरू एक्जिस्ट गर्नुहुन्छ, होइन?
Yeah. हो, हो।
मिडल इस्ट भयो, कोरिया भयो, जापानहरू त्यहाँ पठाउने, त्यहाँ पनि कति धेरै च्यालेन्जेस, प्रब्लम्सहरू छ।
एकदमै।
यो त क्लियरली ह्युमन ट्राफिकिङसँग, ह्युमन स्मग्लिङसँग नै एसोसिएट हुन्छ। सो त्यो कुराहरूमा पनि, त्यहाँतिर पनि सरकारको ध्यान चाहिँ डेफिनेटली जानुपर्छ है।
हो। यस। र अब यो त हाम्रो एजुकेसन कन्सल्टेन्सीको धाँधलीबारे कुरा गऱ्यौँ, होइन? नेपालमा एउटा एकदमै विवादित क्षेत्र भनेको चाहिँ खेलकुदको क्षेत्र पनि रहेको छ फर the longest time, होइन? फुटबलमा होस् कि क्रिकेटमा होस्, अब अनियमितता हाम्रो धेरै कुराको धाँधली भइरहेको छ भन्ने इस्युजहरू बारम्बार आइरहने हुनाले चाहिँ यो कुरामा पनि अब सरकारले चाहिँ अलिक जोड दिनुपर्छ जस्तो लाग्छ मलाई, होइन? लेटली चाहिँ क्यानसँग सम्बन्धी धेरै कुराहरू आइरहेको थियो। एनपिएल नेपाल प्रिमियर लिगको 1मा भएको अनियमितता र त्यसमा नदेखिएको ट्रान्सपरेन्सीबारे चाहिँ अहिले सवाल जवाफ गर्दाखेरि चाहिँ कुराहरू त्यति क्लियरली नआइरहेको न्युज चाहिँ मैले पढिरहेको छु।
Yes, and it's another topic. कहिलेकाहीँ चाहिँ हामीलाई पनि टपिक माथि टपिक, इस्यु माथि इस्यु आउँदाखेरि it's difficult for us to follow खास गरी के भइरहेछ भनेर।
हो, yeah, absolutely.
एन्ड सबै यो कुराहरू चाहिँ के भन्छ, प्यारलेलमा आइरहेको हुन्छ। तर अहिलेको अब यो अपडेट बुझे अनुसार चाहिँ अब क्यानलाई कारबाही अगाडि बढाउने निर्देशनको पत्र चाहिँ मन्त्रालयमै फर्किएको छ भन्ने खालको कुरा आइरहेछ। So I was trying to unpack this, होइन, जुन हिसाबमा that हाम्रो मन्त्रालयले चाहिँ क्रिकेट एसोसिएसन नेपाललाई चाहिँ अब त्यो स्पेसली एउटा पिरियडको समयको अकाउन्टिङ फिगर्सहरू, होइन, त्यो ट्रान्सप्यारेन्सी उहाँहरूले खोजिराख्नु भएको छ।
Yeah. हजुर।
तर I think there's a यहाँ चाहिँ अब राखेप सँग चाहिँ उहाँहरू त्यो अन्तर्गत चाहिँ यो डायलग अगाडि पछाडि हुन्छ।
Yeah.
तर अहिलेको कुरा बुझ्दाखेरि चाहिँ राखेपले नै त्यो पत्र चाहिँ फर्काइदिनु भयो भन्ने खालको कुरा आइरहेको छ।
हजुर।
त्यो गर्दाखेरि अब I think क्यानबाट चाहिँ स्टिल यो स्पष्टीकरण चाहिँ पर्खिरहेको छौँ, तर यो किन भइरहेको छैन भन्नेमा चाहिँ अब अलिकति स्टिल क्वेसन छ, होइन?
हो। Of course.
And why is it taking so long है?
Of course, नेपालमा क्रिकेटले ठुलो फड्को मारिसकेको छ, we cannot deny that, होइन? The fan following, the sport नै एज अ होल इन्टरनेसनली नै हामी कति रेकगनाइज हुन सफल भयौँ यो वर्ष। र नेपाल प्रिमियर लिगको दुईवटा सिजन्स हामीले कन्डक्ट गरिसक्यौँ र पहिलो season was very very talked about, होइन? एकदमै धेरै स्पोन्सर्सको लागत पनि रहेको थियो। A lot of teams had so much bidding and everything going on र त्यो कुरामा चाहिँ अपारदर्शिता पनि झल्केको हो कि कतै यो कुरा ट्रान्सपेरेन्टली अगाडि नआइरहेको हो कि भन्ने कुरा पनि धेरैलाई लागिरहेको खण्डमा खेलकुद मन्त्रालयले क्यानलाई चाहिँ यो कुराको जवाफ माग्दाखेरि, यो कुराबारे अझै स्पष्टोक्ति माग्दाखेरि चाहिँ नआएको खण्डमा चाहिँ उजुरी अगाडि बढिरहेको कुरा चाहिँ हामीले प्राप्त गऱ्यौँ, होइन?
Yes.
सो अब फेरि नयाँ सिजन आउँछ एनपिएलको In a few months, होइन?
Yes.
There will be so much noise, there will be so much excitement र त्यो सँगसँगै एउटा स्पोर्ट्स भनेको चाहिँ एउटा खेलकुद हाम्रो राष्ट्रलाई अगाडि बढाउने र राष्ट्रलाई रिप्रेजेन्ट गर्ने कुरा मात्रै होइन कि खेलाडीहरूको जिन्दगीसँग पनि एउटा ठुलो पाटो चाहिँ रहेको हुन्छ। सो यो कुरालाई चाहिँ अलिक मध्यनजर गर्ने हो भने, सबैको वेलबिङलाई कन्सिडर गर्ने हो भने चाहिँ यो मुद्दा चाँडै सल्भ होस् भनेर चाहिँ कामना गर्छु।
र यस्तो कुराहरूमा हामी जति ओपनली कुरा गर्छौँ नि, अब एउटा नन नेपाली बिजनेसेसहरूसँग काम गर्दाखेरि, स्पोन्सरसिपको हिसाबमा काम गर्दाखेरि, एडभर्टिजमेन्टहरूको गर्दाखेरि त्यो प्रोसेस ड्यु डिलिजेन्स के हो भन्नेमा चाहिँ अझै हामी ध्यान दिनुपर्छ होला।
यस, हो,
सायद त्यो समयमा पनि यसको क्ल्यारिटीहरू कतिपयलाई नभएर उहाँहरूले सायद त्यो रुल्स र स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स फलो नगर्दाखेरि अहिले जुन स्थिति आइरहेको छ, हामी त्यो ठाउँमा पऱ्यौँ होला। तर अहिले अब नेपाल प्रिमियर लिग मात्र कुरा नगरेर तर अहिले यस्तो स्पोर्टिङ कम्पिटिसन्सहरू धेरै आइरहेको छ, त्यो मात्र नभएर ट्यालेन्ट सोजहरू।
हजुर,
सो यसमा चाहिँ अब अलिकति सबैजनाले ध्यान दिनुपर्छ होला to get the right people as well, होइन? लज, लेजिस्लेसन र आफ्नो कम्पनीले चाहिँ राम्रो सपोर्ट दिनु पर्यो। त्यसरी मात्र चाहिँ यसमा हामी रुल्स, होइन, सिस्टम अनुसार हामी काम गर्न सक्छौँ होला, नत्र पछि सबैजनालाई गाह्रो हुन सक्छ, होइन?
Yeah, of course, of course.
सो त्यो चाहिँ नहोस् भनेर चाहिँ I think it's something that we all have to do our homework and follow the due diligence because different times are changing and अहिले जुन तरिकाले हामीले देखिरहेको छौँ, if the government wants to find loopholes or see where you have gone wrong, उहाँहरूले त्यो खोज तलास गरेर पनि खोजी खोजी आउनु हुँदो रहेछ भनेर, because त्यो हामीले त्यो न्युजमा देखिरहेको छौँ, होइन?
Of course. Absolutely. Yeah. हो, of course. हो।
आज यो मान्छेलाई इन्भेस्टिगेट गरिरहेको छ, भोलि यो मान्छेलाई अरेस्ट गरिरहेको छ, अरेस्ट वारेन्ट्सहरूको कुरा आइरहेको छ।
हो।
So it's I hope it सबैजनालाई एउटा कसनको उयो पनि हो, होइन, warning.
डेफिनेटली। र अब क्रिकेटमा त हामीले अघि पनि कुरा गऱ्यौँ, होइन? अब जस्तै अन्तर्राष्ट्रिय स्पोन्सर्सहरू पनि इन्भल्भ हुँदाखेरि there are few things to consider हुन्छ होला, होइन? There are some rules and guidelines पनि छ होला। र क्यान यसरी, होइन, क्यान विवादमा मुसिनु र निलम्बित हुने सिचुएसन आउनु भनेको अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो रिप्रेजेन्टेसन अलिक विक हुन जान्छ जस्तो पनि मलाई लाग्छ, होइन? Because lately Nepal has been doing so much progress internationally क्रिकेटको एरिनामा। सो यो कुराले एउटा दाग धप्पा नलागोस्, होइन? सो यो चाँडै रिजल्भ हुनुपर्छ र देशलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यत्रो धेरै जनमानसको एक्साइटमेन्टमा रहेर केही कुरा कन्डक्ट गर्दै हुनुहुन्छ भने there must be accountability and transparency for sure.
Yes, and on that note, before we close off this little section on cricket, as Nepal is playing Scotland, I believe आज ठ्याक्क नेपालले चाहिँ स्कटल्यान्डसँग खेलिरहेको छ।
Yeah.
यो चाहिँ I think दोस्रो कि तेस्रो गेम हो जुन चाहिँ किर्तिपुरमा भइरहेको छ। यो पोजिटिभ नोटमा एन्ड गर्दाखेरि चाहिँ अनफोर्चुनेटली यसपालि क्रिकेट हेर्नको लागि चाहिँ अलिकति फ्यान फेयर चाहिँ अलिकति कम भइरहेको छ भनेर चाहिँ हामीले सुन्दै आएका छौँ।
Yes.
सो आशा छ तपाईँहरूलाई अब if you wanna love the game, if you love the game and if you wanna watch cricket, then make sure that you go out to Kirtipur आज र मजाले गेम इन्जोय गर्नुहोस् अथवा आउने दिनहरूको पनि। र फाइनली अर्को पोइन्ट चाहिँ मैले क्रिकेटको कुरा गर्दाखेरि चाहिँ युकेको एउटा ब्रिलियन्ट क्रिकेटर र अहिलेको समयमा चाहिँ स्पोर्ट्स कमेन्टेटर, टप गियरको होस्ट एन्ड्रु फ्लिन्टफ या फ्रेडी फ्लिन्टफ भनेर पनि धेरै मान्छेले उहाँहरूलाई चिन्नुहुन्छ।
Yeah. Yes.
उहाँ चाहिँ अहिले नेपालमा हुनुहुँदो रहेछ।
नेपालमा।
उहाँले पनि क्रिकेट इन्जोय गरिराख्नु भएको थियो alongside our own cricket legend Paras Khadka and our minister Sasmit Pokharel.
Minister.
So त्यो देख्दाखेरि चाहिँ मलाई खुसी लाग्यो।
Yeah, absolutely.
Right.
Such collaborations and such engagements visibility को लागि पनि एकदमै राम्रो हुन्छ होइन। नेपाललाई एउटा ग्लोबल म्यापमा पनि प्लेस गर्नको लागि it's very very important. So I hope such collaborations increase further, होइन।
Yes, and on that note, I think अब हामी फेरि हाम्रो फाइनल ब्रेकतर्फ लाग्दैछौँ होला।
So त्यसैले on that note,
We'll see you after the break.
welcome back the Fab Show अन्त किन हेर्नेमा यहाँलाई फेरि पनि स्वागत छ। सोमबारको यो विशेष एपिसोडमा हामी नेपाली अन्टरप्रेनर्सहरूलाई पनि एउटा स्पेस दिन्छौँ होइन। नयाँ बडिङ बिजनेसेसहरू, युथ ड्रिभन बिजनेसेसहरूलाई चाहिँ हामी छलफल गर्छौँ, उहाँहरूको सानो बाइट हामीले प्रस्तुत गर्ने गर्छौँ। र त्यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नयाँ business enterprise Mochi Nepal, a genuine leather Nepali brand. So यहाँ कतिको लेदरको पारखी हुनुहुन्छ?
सो लेदरको मलाई त्यस्तो किन इन्ट्रेस्ट नभए तापनि नेपाली बिजनेसेसहरूलाई सपोर्ट गर्नुमा चाहिँ म धेरै इच्छुक छु। अरूको नाम त लिँदिनँ किनभने आज हामी मोचीको कुरा गर्दैछौँ, तर अरू नेपाली लेदर ब्रान्ड्सहरूको चाहिँ म पहिल्यैदेखि नै ठुलो सपोर्टर, उहाँहरूको ब्याग, सुज, बेल्ट्सहरू किन्दै आएको।
Of course, of course.
And of course on that note अहिले तपाईँहरूले भिजुअल्समा पनि देखिराख्नु भएको छ, Mochi is quite an amazing brand होइन। सो उहाँहरूले चाहिँ लेदरको डिफ्रेन्ट बुट्सहरू, चेल्सी बुट्स, अनि उहाँहरूले चाहिँ हेरिटेज कलेक्सन, कुनै कुनै सुजहरूको नाम चाहिँ काठमाडौँ सुज भन्ने टाइटलहरू पनि दिनुभएको रहेछ।
Yeah. Yes. हजुर।
फर्मल अटायर्सहरूसँग पनि लाउनु मिल्ने, अलिकति क्याजुअल फिटमा पनि लाउनु मिल्ने होइन, जहाँ चाहिँ अब अलिकति ट्रेनर्स खालको लुक देखिएको त्यो डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट्सहरू रहेछ for different events, catering to different age ranges or different styles as well.
हो। Yeah. Yeah.
र मोची नेपालको सोसियल मिडियामा हेर्दाखेरि चाहिँ मलाई के चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ उहाँहरूको चाहिँ फेमस फ्यान्स या फेमस सपोर्टर्स या फेमस फेस चाहिँ they are not in short supply है।
Yeah.
रेमन दास श्रेष्ठ, सिसन बानियाले पनि प्रमोटहरू गरिरहेको रहेछ। So these are the stalwarts, these are the individuals who are kind of pioneering social media.
Yeah.
त्यहाँको व्यक्तिहरूबाट पनि सपोर्ट पाउँदाखेरि चाहिँ मलाई अवश्य लागिरहेछ Mochi Nepal is definitely doing something right.
Yes. Of course. Substance over style भनेर चाहिँ उहाँहरूले यो मास प्रड्युस त्यो प्रडक्ट्सहरू भन्दा उहाँहरूले एकदम युनिकली डिजाइन र यहाँले भन्नुभयो जस्तै भेरी सुटेड फर कस्टमाइज्ड इभेन्ट्सहरूको लागि भनेर पनि छुट्टै बनाइएको हुँदो रहेछ मोचीमा चाहिँ। So I was really interested कि उहाँहरूको एउटा अथेन्टिसिटी उहाँहरूले झल्काइरहँदा इन the last 7 months उहाँहरूले 2500 pairs of shoes पनि सेल गर्न चाहिँ सफल हुनुभएको थियो। So when there is authenticity in a brand होइन, एउटा कल्चरल सिग्निफिकेन्स अथवा केही आफ्नोपन झल्किने ब्रान्ड छ भने चाहिँ नेपालीज वुड डेफिनेटली सपोर्ट भन्ने कुरा चाहिँ यो मोचीले पनि फेरि पनि इस्टाब्लिस पनि गरेको छ।
That's incredible.
र प्रडक्ट पर्फेक्सन र कम्फर्टलाई चाहिँ एकदमै ध्यान दिएको छ होइन। डेफिनेटली सुज भन्ने कुरा एकदमै कम्फर्टमा पनि भर पर्छ होइन। What we wear is the reflection of our style also, but at the same time it should be comfortable also. र त्यो कुरालाई पनि मोचीले एकदमै मध्यनजर चाहिँ गरेर प्रडक्ट्सहरू चाहिँ बिल्ड गरिरहेको पाएँ मैले।
Yes. र यसमा थप्नु एउटा जोड्नु पर्दाखेरि चाहिँ के हो भने अब प्रडक्ट राम्रो मात्र भएर भएन, प्रडक्ट चाहिँ मान्छेको अगाडि पनि पुग्नु पर्यो।
Yeah. Yes.
So त्यसमा चाहिँ उहाँहरूले कस्तो खालको मार्केटिङ स्ट्राटेजिजहरू डिप्लोय गरिराख्नु भएको छ, कस्तो खालको प्रमोसनल अफर्सहरू दिइराख्नु भएको छ, त्यसमा पनि धेरै फरक पर्छ जस्तो लाग्यो।
Yeah.
किनभने we are seeing so many wonderful products र सबै प्रडक्ट्सले यसरी सेल्स गरिरहेछ कि छैन भनेर हामीलाई थाहा छैन नि त। सो मलाई लाग्छ त्यसमा चाहिँ उहाँहरूको अनदर स्ट्रेङ्थ छ मोची नेपालको चाहिँ। यो Company चाहिँ it has been founded by Junaid Ahmad Mia and Prasanna Shrestha.
Yeah.
यो इन्फर्मेसन चाहिँ I think verify गर्न बाँकी छ, तर मैले पढे अनुसार चाहिँ उहाँहरू दुईजनाले चाहिँ 2-2 लाखको लगानीमा चाहिँ सुरु गर्नुभएको Business अरे यो, and that's quite incredible.
Oh, lovely. Oh, wow.
So लगभग let's say for example 4 लाखमा उहाँहरूले चाहिँ यो एउटा प्रिमियम प्रडक्ट ल्याउँ भनेर सोचले सुरु गर्नु भएर and now 2500 products in 7 months, that's crazy.
Yes. Yeah. Yeah. 7 months. That's crazy. Of course, र यहाँले भन्नुभयो जस्तै होइन, सोसियल मिडियामा पनि एकदमै नोइज पाइरहेको र बिग क्रिएटर्सहरूको थ्रुबाट पनि एउटा राम्रो भिजिबिलिटी पाइरहेको ब्रान्ड पनि छ। So Mochi has been doing well in terms of marketing होइन, in terms of brand placement, in terms of maintaining the authenticity as well. So अब यो एक्सपर्ट लिडरसिप सिनर्जी जुन यहाँले कुरा गर्नुभयो होइन, दुईजनाको यति धेरै कम, त्यति थोरै कम लागतमा बने तापनि the brand has been successful enough to expand र यो फ्यु मन्थ्समै यति ठुलो फड्को मार्न सक्नु चाहिँ एउटा अपकमिङ र बडिङ यङ अन्टरप्रेनर्सहरूको लागि पनि एउटा राम्रो मेसेज पनि हो, Because होइन, नेपाली होम ग्रोन प्रडक्ट्स र आफ्नो अथेन्टिसिटी झल्किने प्रडक्टहरूलाई चाहिँ यहाँले स्पेस दिनुभयो, बढावा दिनुभयो भने of course there is a big market भन्ने पनि हामीले मोचीको सक्सेस स्टोरीबाट चाहिँ बुझ्यौँ।
हो। राइट, अन that note, अब हामीसँग एउटा छोटो भिडियो बाइट छ मोची नेपालबाट, उहाँहरूबाट सुनौ न उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको ब्रान्डको बारेमा।
Yeah.
Hello, namaste and assalamu alaikum everyone. This is Junaid Ahmed Mia. I'm from Manari, Makwanpur. I've been living in Kathmandu for like 10 years. अनि shoes has always been my passion. So मेरो सुजको जर्नी चाहिँ रिभ्यूबाट स्टार्ट भयो। So I go by Instagram handle name Junaid Review, जसमा चाहिँ मैले चाहिँ स्निकरहरू रिभ्यू गरेर कन्टेन्ट बनाउँथेँ। सो त्यही प्रोसेसमा चाहिँ I got to meet Prasanna, जसबाट चाहिँ we decided कि let's do something in Nepal मात्र। We decided कि let's do something in Nepal. जति बेला चाहिँ like where every of the peoples चाहिँ बाहिर विदेश जाने सोचिरहेको थियो, त्यति बेला चाहिँ हामीले चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ है, okay let's give a try, try त गर्नु पऱ्यो, किनभने चाहिँ मान्छेहरूले यहाँ नेपालमा केही छैन भन्ने जस्तो नेरेटिभ निकालेर +2 पछाडि विदेश गइरहेको हुन्छ। तर हामी ब्याचलर्स मास्टर्स पछाडि पनि नेपालमै बसेर होइन केही गर्नुपर्छ है, let's do something in Nepal, something for Nepal and something for Nepali peoples भनेर चाहिँ we started Mochi. So Mochi भनेको चाहिँ हाम्रो तराईतिर चाहिँ जुत्ता बनाउने मान्छेलाई मोची भन्छ। सो if we remember, पहिला चाहिँ एभ्री नुक्स एन्ड कर्नर्सतिर तपाईँको एभ्री जहाँ चाहिँ पिपलको बोट हुन्थ्यो त्यहाँ चाहिँ एकजना कब्लर हाम्रो मोची बस्नुहुन्थ्यो, जसले चाहिँ जुत्ता सिलाउने गर्नुहुन्थ्यो। तर अहिले चाहिँ it has been discontinuing, I don't know why. त्यही भएर चाहिँ हामीले चाहिँ अब त्यो एउटा डिस्कन्टिन्यू भइरहेछ भनेर अब चाहिँ उहाँहरूलाई नै डेडिकेट गर्नको लागि चाहिँ हाम्रो ब्रान्डको नेम नै मोची भनेर राखेको हो। And our tagline also says it's built by artisans. So हामीले चाहिँ हाम्रो मोस्ट अफ the marketing भिडियोजमा चाहिँ हाम्रो आर्टिस्टहरूलाई नै एज अ मोडल राखेर चाहिँ हामीले चाहिँ भिडियोहरू बनाइरहेका हुन्छौँ and it's going pretty well and सबै मान्छेहरूले पनि मन पराइदिनु भएको छ।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ Prasanna Shrestha and I am one of the co-founders of Mochi. अनि मोची चाहिँ अघि मेरो साथीले भने जस्तो it's been 7 months and we're doing pretty well अहिलेको केसमा। So we mainly focus on improving हाम्रो यो जुन सु मेकिङ कल्चर छ नेपालमा बिस्तारै हराउँदै गएको छ भनेको थियो। So we trying to bring back त्यही ट्रेडिसन नेपालमा। अनि if you look in global म्यापमा हेर्नु चाहिँ नेपालको यो क्राफ्टम्यानसिप चाहिँ कहीँ पनि झल्केको चाहिँ मैले देखेको छैन। अब वुड कार्भिङहरूमा चाहिँ छ, तर if you look at shoe making, सु मेकिङमा चाहिँ I have not seen any Nepali footwear trying to do something different. So that is how we came up with this idea, doing things as it should be done भन्ने हिसाबले। अनि अहिले हाम्रो प्रडक्टहरू देख्नुभयो भने चाहिँ I think we are one of the first manufacturers जुनले चाहिँ त्यतिको R&D गरेर त्यस्तो खालको प्रडक्टहरू हामीले इन्ट्रोड्युस गराइरहेको छ, जुन चाहिँ अब we are setting up our own EVA plant, we are setting up our own rubber plant. So we trying to do everything from the base.
So at the end, what we would like to tell is कि do support our Nepali brand, do support Mochi. हामीले चाहिँ लाइक कस्टमर सर्भिसलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर एकदमै प्रायोरिटीमा राख्छौँ। हजुरहरूलाई केही प्रब्लम भयो भने पनि you can DM us, you can reach out to us. हजुरको प्रब्लम्सहरू we will sort it out at very short time. So त्यही नै हो।
Keep loving Mochi.
नेपालबाट सुनिने भयो होइन, उहाँहरूको सुरुवात, उहाँहरूको बिजनेस जर्नीको बारेमा, which is quite, I commend people doing their own thing because it's not easy and it's a full-time job, 24/7 job हुन्छ when you start your own business.
Yes. Yes. I know. 24/7. Of course. First coming up with an idea, especially managing the resources and placing the product, the visibility, the marketing, and also being consistent with your audience, consumers is really a task. ठुलै task जस्तो लाग्छ मलाई। So, I also sometimes wonder, हामीले कति youth-led businesses बारे कुरा गर्छौँ यो सोमा पनि, होइन? त्यो I also get tempted, होइन, wow, I also want to do something like this भनेर हुन्छ। But there is certain अब एउटा fine line of like comfort and authenticity जस्तो पनि लाग्छ। एउटाले चाहिँ एउटा आस्पेक्टमा हेर्दाखेरि no, doing your business is a lot जस्तो पनि फिल हुन्छ भने sometimes no, I should have a thing of my own पनि हुन्छ। Like, do you battle these thoughts at this age?
मलाई पनि हुन्छ, मलाई पनि डेफिनेटली हुन्छ। कहिलेकाहीँ लाग्छ कि सबैजनाले आफ्नै एउटा व्यापार व्यवसाय खोलिरहेको गरिरहेको बेलामा मेरो पनि केही हुनुपर्ने हो कि म एउटा जागिरे मान्छे भएँ।
Yeah. Yeah.
मलाई कहिलेकाहीँ लाग्छ त्यो जागिरमा मात्र अड्केर म अलिकति अल्छी पो भएको हो कि म अनएम्बिसियस भएको हो कि फिल हुन्छ।
Yeah.
But what I also wonder is this all comes down to the individual. तपाईँको पर्सनालिटी कस्तो छ, are you cut out to do business होइन?
Yeah.
कहिलेकाहीँ we might have the brightest of ideas, तर if we do not have the ecosystem or the package, then maybe we're not the right person.
Yeah. Yes.
But that's not to say नगर्नु भने होइन। We have to come up with the right co-founder, the right business partner पनि।
होइन, yeah. Right. Yes. Yes.
तर मलाई के लाग्छ भने बिजनेस गर्नुपर्छ भनेर चाहिँ हामीले मान्छेलाई फोर्स गर्नु हुँदैन, because कहिलेकाहीँ चाहिँ हामीले धेरै मान्छेहरूबाट देखिरहेको हुन्छ, कति लामो जागिर गर्छौ तिमी त अब सबैजनाले बिजनेस गर्नुपर्छ, बिजनेस गरेर मात्रै ग्रोथ हुन्छ भन्ने खालको कुरा आइरहेको हुन्छ नि।
Yes.
म त्यसमा विश्वास गर्दिनँ सुमना, किनभने मलाई लाग्छ भने सबैजनाले बिजनेस गर्यो भने तपाईँको व्यापारमा काम गर्ने मान्छे चाहिँ को हुन्छ?
Yes.
You do need workers, you do need staff force, and some people are going to be good leaders, good managers, होइन, काम गर्नको लागि।
Yes. Yep. Yep. Yes, they are. Yeah.
They might not be the visionary, but they are the ones who will deliver on the grounds, task based है।
Yeah. Yes. Yes.
किनभने अस्ति चाहिँ हाम्रो शिक्षा मन्त्रीबाटको पनि मैले उहाँको एउटा पढाएको थिएँ that अब चाहिँ सबै युवाहरू चाहिँ अन्टरप्रेनरसिपमा जानुपर्छ, एन्टरप्राइजेस खोल्नुपर्छ।
Uh-huh. Yeah.
सबैजना एन्टरप्राइज मात्र खोल्यो भने चाहिँ त्यो एन्टरप्राइजमा काम गर्ने को हुन्छ होइन?
Who is going to run that?
So you need to be able to see राम्रो सिप, राम्रो तालिम होइन, 9 to 5 punctuality, professional तरिकाले कसरी काम गर्ने त्यो व्यक्तिहरू पनि चाहिन्छ, because workforce भएन भने बिजनेसलाई कसले अगाडि बढाउँछ?
Exactly. Yes. एकदमै चाहिन्छ। Nothing can thrive. Exactly, होइन? र यो हामीले स्किल सेटको कुरा गर्दा अब सबैको आफ्नो आफ्नो फोर्टे हुन्छ, स्ट्रेङ्थ हुन्छ। यहाँले भनेको जस्तै कोही भिजनरिज हुनु हुँदैन भने कोही कसैको म्यानेजरियल एस्पेक्ट एकदमै राम्रो पनि हुनसक्छ, होइन? And for the entire ecosystem to thrive, we need every kind of person. अब कसैको कोही व्यक्ति भिजनरी पनि हुनुहुन्छ, उहाँको राइट काइन्ड अफ भिजिबिलिटी पनि छ, right kind of social network पनि छ भने they are best suited for establishing something new होला। But to run that in the long term, we need team, एउटा प्याक नै चाहिन्छ कि एउटा कुनै बिजनेस रन गर्नको लागि।
Yeah.
सो तपाईँ यङ हुनुहुन्छ and if you interested in that, if you have a good idea, go for it, but also make sure that you understand the market, you understand the demand, and you understand like who you are going to work with and what they can bring to the table. That's the most important. Yeah.
And त्यो especially at a earlier age होइन, 18 to 25 को टाइममा थोरै लगानी भए पनि if you want to start something, start something.
Yes. Yeah.
किनभने कहिलेकाहीँ चाहिँ त्यो स्टार्ट गरेर पनि you realize this is not for me भनेर होइन, this is not for me.
Yes. Yes.
You realize what type of a person you are or काम भनेको मेरो लागि के हो होइन, in the work force, in the work industry म चाहिँ कहाँ बिलोङ गर्छु भनेर चाहिँ त्यो काम गरेर मात्रै थाहा पाइन्छ, त्यो नगरिकन चाहिँ थाहा पाइँदैन।
True, true. Yeah. Belong. Yes, yes.
So sometimes it's a lot of no, sometimes this is not for me.
Yeah.
त्यो गर्दै गर्दै you become more clear around where you need to be, what type of a person you are.
Yes.
तपाईँ धेरै कलिगसँग काम गर्ने खालको व्यक्ति हो कि ठुलो कम्पनीमा या सानो कम्पनीमा थ्राइभ गर्न सक्ने व्यक्ति हो।
Absolutely.
So All of that चाहिँ काम गरेर मात्रै होइन।
Absolutely.
So say more yeses होइन, say yes, say yes to different things and different opportunities, and that's the way to know जस्तो लाग्छ।
Yes. Yeah. But also there's thing about taking risk, होइन? कसैको लागि चाहिँ धेरै कुरा सोच्नु हुँदैन, धेरैजनाले रिस्क भनेको लिनुपर्छ at some point in a life भन्ने हुन्छ। And without risk maybe we wouldn't have such businesses होला, सच आर्ट्स होला, सच मुभिज होला संसारमा, होइन? कसैले रिस्क नलिएर आफ्नो भिजनलाई, क्रिएटिभिटीलाई एक्सर्साइज नगरेको भए we wouldn't have so much to enjoy जस्तो पनि मलाई फिल हुन्छ कि। सो Sometimes आफ्नो स्किल सेटहरू यत्तिकै रेकगनाइज हुँदैन।
Definitely.
You work, you polish them and you become very confident enough in them to put something out of your own जस्तो पनि लाग्छ। So I think you need to take risk also and you need to put something there out in the world, होइन, through your skills, through your vision, creativity, anything.
Yes. Well, that was a very, very positive and interesting way to end the show.
That was very interesting.
On that note, I hope, यो week पनि you take, or आज नै you take a risk, you do something different जुन चाहिँ तपाईँले गर्नु हुँदैन थियो होला, and so you say yes, होइन? Don't think, just go for it, होइन? Start with small, small tasks, small actionsहरू है। On that note, आजको Monday special The Fab Show चाहिँ अब हामीले एन्डमा आइसकेको छौँ।
Yes.
हामी फेरि फर्केर आउनेछौँ।
On Thursday?
त्यो भन्दै चाहिँ थर्सडे, हजुर थर्सडे, त्यो भन्दै चाहिँ हामी सबैजनालाई धेरै धेरै धन्यवाद, thank you for watching भन्दै बाई बाई भन्न चाहन्छौँ। नमस्ते।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,